आज हामी है एन्जाइटी भनेको आत्तिने समस्या, बेचैन हुने समस्या विषयमा थोरै बहस गर्न ट्राई गर्छौँ। जो जो आत्तिनुहुन्छ, जो जो बेचैन हुन्छ, घबराहट हुनुहुन्छ, उहाँहरूको लागि आजको छलफल चाहिँ सपोर्ट गर्छ। यो छलफल चाहिँ लगभग लगभग तपाईँहरूलाई आफ्नो अत्याउने, घबराहट गर्ने, चिन्ता गराउने विषयलाई कसरी मिलाउने भन्ने विषयमा थोरै थोरै केही है, सबै सबै थोक त होइन, केही केही पोइन्टहरू चाहिँ तपाईँलाई कम्फर्टेबल बनाउन सहयोग गर्छ त्यो पोइन्टले। त्यही अन्तर्गत चाहिँ एक नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा है, सबैभन्दा पहिला ध्यान दिनुपर्ने, तपाईँलाई के के कुराले ट्रिगर गर्छ, के के कुराले सताउँछ, त्यो आफ्नो स्पष्ट भइएन भने तपाईँले आफूलाई मजाले मिलाउन सक्नुहुन्न। मलाई केले रुवाउँछ त, मलाई केले औडा गराउँछ त, मलाई केले आपत पार्छ त। जस्तै तपाईँलाई 4 दिन 5 दिन हुने बित्तिकै अलिकति चिटचिट चिटचिट हुन थाल्छ, अनि त्यसपछि कहाँ जाउँ र के गरौँ भनेर रुवावासी गराउँछन्। अब उहाँलाई साउनी आउने बित्तिकै अलिकति गाह्रो हुनसक्छ, एउटालाई अब छाती भारी हुने बित्तिकै गाह्रो हुनसक्छ, एउटालाई केही कसैको केही घटना परिघटना घट्यो भने अरूको कसैको शून्य देखियो भने गाह्रो हुनसक्छ, कसैलाई कसैले केही भनिदियो भने गाह्रो हुनसक्छ, कसैलाई सुरुमा गाह्रो हुनसक्छ, पछि सजिलो हुनसक्छ, फेरि कसैलाई अलिकति यहाँबाट यहाँ पोलेर घोच्न थालेपछि गाह्रो हुनसक्छ। हो, त्यसकारण तपाईँहरू आफ्नो एन्जाइटी मिलाउनको लागि सबभन्दा पहिलो पक्ष भनेकै आफ्नो समस्या के हो भनेर स्पष्ट हुनुपर्छ। उसको अर्कै हुनसक्छ, उसको अर्कै हुनसक्छ, उहाँको अर्कै हुनसक्छ, उसको जम्मैको फरक हुनसक्छ। तीमध्ये मेरो चाहिँ के त, कसै न कसै केही न केही त समस्या छ। हो, त्यस्तै आफ्नो समस्या भनेको पीडा दिने विषय स्पष्ट रूपमा क्लियर हुनुपर्छ। त्यो तपाईँको त्यो अब सोलुसन अहिले हुनुपर्छ भने होइन है, फेरि समाधान अहिले हुनुपर्छ त्यो छोडिदिनु एकछिनमा, समाधानको विषयमा टाउको नदबाउनु। समाधान त समस्या भइसकेपछि समाधान छ यो दुनियाँमा। समस्या भएपछि चाहे शारीरिक रोगको चाहे मानसिक रोगको सबैको प्रायको समाधान छ। केही केहीको छैन, त्यो तपाईँहरूलाई लागेको पनि छैन। त्यो केही केही मानसिक समस्याको समाधान छैन, त्यसलाई स्थिर मात्रै बनाउन सकिन्छ। जुन तपाईँ त्यो समस्याबाट पीडित होइन। नर्मल्ली आफूलाई समस्या देख्नेहरूको जटिल समस्या हुँदैन, सामान्य समस्या हुन्छ। तपाईँलाई जति पीडा बढी भए पनि, जति तडपाए पनि, जति कम भए पनि समस्या चाहिँ सामान्य नै हुन्छ क्या एन्जाइटीहरूको है। यो सामान्य मानसिक समस्याको एक नम्बरमा थाहा पाउने कुराहरू, मलाई के केले ट्रिगर गर्छ, मलाई के केले सताउँछ, मलाई के केले रुवाउँछ, मलाई के केले आपत पार्छ भन्ने कुरा पोइन्टमै चाहिन्छ। पोइन्टमै है, टक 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 टक, यो 20वटा होस्, 15वटा होस्, 8वटा होस्, 10वटा होस्, त्यो पोइन्टमै चाहियो। तीमध्येका चाहिँ फेरि के हुन्छ त, ती कति सत्य हुन्, कति आएका ऱ्यान्डम थटहरू हुन्, त्यो टिप्नु है, कति सत्य हुन्, कति त्यत्तिकै यसो मेरो दिमागमा आएका कारणले म तडप्याउँ भन्ने कुरा गर्ने है। टिप्नु, खै टिपेको पेन छैन, पेन माग्नु न त्यता नानी, एउटा पेन मिलाइदिनु त है। मैले भनेको कुरा टिप्नु पर्ने नि सानो भाइ है। त्यसले तपाईँलाई हिजोकोले हेल्प गर्यो, तपाईँलाई
धेरै आधी घन्टा।
आनन्द आयो, त्यत्रो त्यो 2 वर्षको तडपाइ हिजोको एउटा एकछिनको छलफल र एउटा सानो त्यो थेरापीले तपाईँलाई सपोर्ट गर्यो नि। हो, भनेको मतलब के त भने तपाईँको प्राय जसो सुन्नु है, तपाईँको प्राय जसो पीडाहरू चाहिँ मणगणन्ते थियो क्या, आफ्नै तालको थियो। नत्र त 2 वर्ष चाहिँ तडपाउने, हिजो एकछिनको गफले चाहिँ किन ठिक भएको त नि, त्यस्तो नि हुन्छ त कहिले। यत्रो तडपाएर, यत्रो छटपटाएर, यत्रो रुवावासी गरेर ठाउँ चेन्ज गरे गरे त्यहाँ ठिक हुनु, त्यहाँ गयो, फेरि त्यहाँ गयो, त्यहाँ गयो, गर्दा गर्दा अन्तिममा किन कम भयो, सजिलो भयो त भन्दा प्राय जसो चाहिँ ऱ्यान्डम भनेको त्यत्तिकै आएका डिसफङ्सनल थटहरू थिए क्या। त्यो कुरो त पत्ता लाग्यो हो हिजो, अर्कै भएकै होइन, हिजो पत्ता लाग्यो, कम भयो पीडा। भनेको मतलब के गर्नुपर्ने रहेछ, आफ्नो समस्या लिस्टिङ गर्ने, 5वटा 10वटा, यो झ्याल त साह्रै डिस्टर्ब भयो क्या, यो लगाइदिनु त, यो लगाइदिनु, 5वटा 10वटा 15वटा 20वटा कतिवटा पीडा छन्, ढ्यापै पार्दैन, कतिवटा पीडा छन् त्यो पहिला लिस्ट बनाउने। त्यो बनाइसकेपछि अब तपाईँले आफ्नो यो लिस्टमा उत्रेका विषयहरू बरु 2 दिन लाएर बनाउनु, 3 दिन लाएर बनाउनु, बनाउनु चाहिँ बनाउनु, यो हुन्छ मलाई, यो हुन्छ, यो सोच आउँछ, यो भनाउँछ। फेरि लिस्टिङ गर्दाखेरि जहिले मैले भने हुन्छ, जुनसुकै छलफलमा भने हुन्छ, 4वटा कुरालाई कहिल्यै नबिर्सिनु। एउटा थट के आउँछ, एउटा इमोसन के आउँछ, एउटा फिजिकल सिम्टम के आउँछ, एउटा व्यवहार के हुन्छ, यी 4वटा कुरालाई समेटेर लिस्ट तयार गर्ने। त्यो।
त्यो पनि आएन भने एउटा लिस्ट, त्यो चारवटा कुरा तयार गर्ने लिस्ट भर्ने एउटा फारम छ, त्यो त्यहीँ भरे हुन्छ, त्यहाँ हामी उता सरलाई माग्दा हुन्छ। त्यो लिस्ट कसरी मिलाउने भनेर टक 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 राखेपछि अब चाहिँ तपाईँको यथार्थपरक जुन सत्य पीडा हो त्यो चाहिँ स्पष्ट हुनुपर्छ। त्यसपछि तपाईँ जति पीडित भयो नि, पीडा त थोरै छ नि, तपाईँलाई जति गाह्रो भयो भने, जति औडा भयो भने खासै पीडा त्यत्रो बढी छैन कि। तपाईँले बनाएका ती जुन अटो सजेसन दिएका, अनर्थ लगाएका, नबुझेर गरिएका, पीडालाई लिएर त्यो पास्ट एक्सपिरियन्सका कारणले भएका दर्दलाई व्याख्या गरिएका अथवा अन्दाज गरिएका, तर्क गरिएका, तपाईँलाई लागेका, धारणा बनेका त त्यो छुट्टै कुरा हुन्छन्। ती छुट्टै त नभनौँ, ती खासमा केही पनि हुँदैनन् क्या खासमा है। तपाईँ जस्तो प्रब्लम सबैलाई छ, याद तपाईँलाई मात्रै थाहा छैन, एउटै सबै एउटै हो। तपाईँलाई चाहिँ म मात्रै छु सिद्धि भन्ने भयो, किन सानो बच्चा होइन, 14-15 वर्षको बच्चा, ए सबै उहाँ पनि छटपटिने, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, सबै छटपटिने, औडा हुने, पोल्ने, घोच्ने, दबाब दिने, अनिखेर रुवावासी गर्ने, अनि भागाभाग गर्ने, कहाँ गएर ठिक हुन्छ भन्यो, तड्क्यो, घरि माला गयो, घरि घर आयो, घरि ससुराली गयो, केही काहीँ हुनेवाला छैन।
हो, त्यस्तो लाग्छ।
तपाईँको पो त पीडा आफ्नो मात्रै जटिल लागेको। त्यस कारण के गर्ने, मरिन्छ कि के हुन्छ कि, जति आउँछन् त्यो लिस्ट आउट गर्नु पर्यो। त्यो लिस्ट नबनाएसम्म तपाईँको दिमागले त जे पनि भ्याइदिन्छ क्या, त्यति गाह्रो हुन्छ यस्तो अवस्थामा। यस्तो अवस्थामा यति गाह्रो हुन्छ कि यो संसारमा कसैले बुझ्दैन यो कुरा।
हो।
अब बुझ्दैन, नबुझेर उल्टो डायलग दिन्छ, डायलग दिएपछि झनै झ्याउ लाग्छ, झन् पीडा हुन्छ, अनि आफैले पीडा दिए जस्तो लाग्छ अझ कहिलेकाहीँ होइन। बाबाको गाला मुसार्नु हुँदैन, बाबा मैले दुःख दिएँ नरिसाउनु भन्नुहुन्थ्यो भने होइन, हो कि हो। अब त्यो लिस्ट आउट गरेपछि अब थट र फ्याक्ट एनालाइसिस गर्ने, सत्य र सत्य हो यो मेरो, र यसो आएको विचार मात्रै हो मेरो, याद हो नि, सत्य हो मेरो, आएको विचार मात्रै हो मेरो। तपाईँलाई त्यो सबै सत्य लाग्यो नि, यसो घोत्लेर हिसाब लाउँदा दायाँ बायाँ टक टक यसो, यो त होइन है, यो त होइन, यो चाहिँ मेरो अति हो, यो चाहिँ मलाई त्यतिकै लागेको मात्रै हो है भन्ने आउँछ। तपाईँले भिडियोहरू हेर्दा, अरूको भिडियो, हाम्रो भिडियो अथवा आफूले पनि एनालाइसिस गर्दा अन्तिममा त धेरै कुरा त फेक लागिरहेको छ नि र तपाईँलाई छ नि आफ्नो पीडाहरू त्यति धेरै त हिजै तपाईँलाई कति गाह्रो भएको थियो
हो, सही हो। त्यो भाइ बिहान हिजो कति खुसी भएर आयो, यो केही पनि होइन रहेछ, मेरो आफ्नो थट हो रहेछ भने। तर बेलुका मैले उसको फेस धेरै एनालाइसिस गरेको थिएँ, जानु भित्र र आउँदाखेरि उसको लगभग 40% चेन्ज भएको थियो।
बेलुका हेरे हजुर हुनुहुन्छ अनि होइन त, भनेपछि के रहेछ, यो विषयमा नबुझेर चाहिँ धेरै दुःख पाइँदो रहेछ नि त। हो, त्यो लिस्ट बनाउनु है, जब लिस्ट बनायो 15-20वटा, त्यो लिस्ट बनाउन फर्मेट आएन भने त्यहाँ फर्मेट छ, त्यो फर्मेट बनाउने, टक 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 लिस्ट पुग्ने, अनि त्यसपछि कुन चाहिँ थट हो, ऱ्यान्डम थट, कुन चाहिँ फ्याक्ट हो। अब त्यसपछि लिस्ट आउट गरियो नि, लिस्ट बनाइसकेपछि थट र आएको थट र फ्याक्ट मात्रै फ्याक्ट हो, त्यो लिस्ट बनाइसकेपछि सोच मात्रै आएको हो कि साँच्ची नै हो भनेर छुट्याउनलाई चाहिँ अलिक आपत पर्छ। त्यसको लागि चाहिँ बरु कि हामीसँग आएर अथवा कोही अलि विज्ञसँग गएर अथवा कोही अलि जान्नेसँग गएर, लु मलाई यो विचार आउँछ, लु यसको थटहरू कसरी छुट्याउने, फ्याक्टहरू कसरी छुट्याउने, यो चाहिँ मैले बुझ्नुपर्ने रहेछ भन्ने विवेक लाउनु पर्यो। त्यो लाएपछि अन्तिममा के चाहिँ तपाईँलाई त्यत्रो 20-22वटा पीडामध्ये अन्तिममा दुईवटा या तिनवटा पीडा मात्रै तपाईँ बस्नुहुन्छ खासमा, त्यो चाहिँ तपाईँको जिन्दगीको साँच्चीकै पीडा हो। याद गर्नु है, साँच्चीकै दुई तिनवटा चाहिँ साँच्चीकै पीडा हो, र पनि त्यो केही होइन है हुन चाहिँ फेरि तपाईँलाई डिल गर्न मात्रै नसक्या हो, फेरि तपाईँले मिलाउन मात्रै नसक्या हो, हुनलाई केही होइन, त्यो तपाईँलाई पनि थाहा छ फेरि केही होइन भनेर है।
हो।
बिस्तारै बिस्तारै थाहा हुँदै आयो, ए केही रहन्छ यो, तैपनि मैले किन सकिनँ, म चाहेर पनि सकिरहेको छैन, मलाई थाहा छ र पनि सकिरहेको छैन। अब यसको चाहिँ मुख्य यसलाई व्यवस्थापन गर्न रणनीति बनाउनुपर्छ, याद गर्नु है। यो चाहिँ अहिले एउटा लेभलको स्टेप चढ्नको पछाडि यो अघि मैले भनेको कुराहरू फलो गर्नुपर्छ। त्यो फलो गरेपछि एक स्टेप माथि आइयो। आफ्नो समस्या पहिचान, सुरुमा सबै समस्या कलेक्ट गर्ने, समस्याहरू सबै कलेक्ट गर्ने, कलेक्ट गरेपछि खास मुख्य समस्या के हो त्यो पहिचान गर्ने। पहिचान गरिसकेपछि मुख्य समस्या दुई चारवटा आउँछन्, अरू चाहिँ ए यो यस्तै हो, यो के होइन भन्ने आउन थालेपछि अनि तपाईँलाई के आनन्द आउँछ भने ओहो यत्रो भनिएको थियो त, खासमा त यति पो रहेछ मेरो प्रब्लम भनेपछि तपाईँलाई एउटा हौसला बढ्छ क्या, त्यसलाई बुस्ट गर्नलाई, त्यसलाई मिलाउनलाई, आफू आफू आनन्दित हुनलाई। अब यी 4-5 र पनि डाउन चाहिँ हुने होइन, फेरि जहिल्यै बिजोग चाहिँ डाउन भएर हुन्छ क्या, होपलेस भइहाल्छ एकैछिनमा, एकैछिनमा डाउन भइहाल्छ, एकछिनमा ब्यास हुँदैन मेरो समाधान भइहाल्छ, जबकि त्यसको केसै त्यति जटिल छैन। फेरि एकछिनपछि ओहो सिद्धो आइहाल्छ। यसरी आइदिन्छ कि यो दुनियाँमा भविष्यवाणी नै गर्छ क्या उसले आफ्नो, बुझ्नु, भविष्यवाणी क्या, भविष्य अब सिद्धो, फेरि राम्रो भविष्यवाणी गऱ्यो भने त एउटा तै केही हुन्थ्यो। हो, जतिखेर आफूलाई बुस्ट गराइराख्ने के कुरामा कि यो समाधान छ केटा हो, धेरै टाउको नदुखा, मलाई मात्रै नआएको हो भन्ने, मलाई मात्रै नआएको हो, समाधान छ, धेरै अर्थको अनर्थ नला, नजाना मात्रै है भनेर आफूलाई सजेसन दिने, आफूलाई झकझक्याउने, आफूलाई घोत्ल्याउने, अनि फेरि कतिखेर उत्साह आए जस्तो हुन्छ त्यसलाई स्थिर बनाउने, अनि त्यो सकेसम्म उत्साहलाई स्थिर बनाउन ट्राई गर्ने। फेरि डाउन भयो भने केही छैन, टेन्सन नलिने, बिस्तारो अप भइहाल्छ नि, अहिले मलाई गाह्रो भएर पो म डाउन भएको त, डाउन भनेको होपलेस भएको, हेल्पलेस भएको, वर्थलेस भएको, केही अब सक्यो गयो, म सक्दिनँ कि अब यसै गरी कसरी कटाउने जिन्दगी होइन, म त म सक्दिनँ होला भन्ने आउँछ क्या बेला बेलामा। तपाईँहरूलाई झड्का दिइरहेको छ, त्यसलाई ट्रिगर भन्छ। त्यो पहिले तयारी गर्ने कि मलाई यो ट्रिगर आउँछ भनेर, मलाई यो ट्रिगर आउँछ किनभने म समस्यामा छु नि त। मैले बारम्बार एउटा उदाहरण दिन्छु, धेर खाएपछि ग्यास्ट्राइटिक हुन्छ मलाई एसिडिटी बढ्छ, त्यो त थाहा छ त, त्यही भएर त खाइँदैन त नि, खाए पनि ओ त अब अवधि खान्न भनिन्छ। त्यस कारण ट्रिगर फ्याक्टर एनालाइसिस याद नगरेसम्म तपाईँलाई त्यो ट्रिगरले उठ्नै दिँदैन। त्यस कारण जहिले याद गर्ने कि मलाई यो यो अवस्थामा यो आपत पार्छ। हेर्नु त लिस्टले कति फाइदा गर्यो तपाईँलाई, तपाईँले आफूलाई स्टडी गर्नु पाउनुभयो, आफूलाई अध्ययन गर्नु पाउनुभयो। आफूलाई अध्ययन गलत तरिकाले गरेन पीडा भएको समस्या त, मानसिक समस्या त त्यस्तो जटिल त के छ र? जटिलै मानसिक समस्या लाग्यो भए पो ल एउटा जटिल रोग मानसिक रोग लाग्यो भने त सामान्य मानसिक समस्याको बहस हुँदैछ। भनेपछि अब आजदेखि गर्ने के रहेछ भने लिस्ट आउट गर्ने, थट र फ्याक्ट एनालाइसिस गर्ने। त्यो लिस्ट आउट गर्न नि आएन भने एकछिन आनन्दले घोत्लेर सोच्ने क्या, यो टिप्ने, फेरि सोच्ने सोच्ने, बेलुका 2 दिन 3 दिन 5 दिन लाउनु न त आफ्नो प्रब्लमहरू पत्ता लगाउन, पास्टका पत्ता लगाउनु, प्रेजेन्टलाई कहाँ गाह्रो बनायो, फ्युचरलाई कहाँ कहाँ गाह्रो बनायो है, त्यो पत्ता लगाउने। आजको यो छलफलले के चाहिँ गरायो त, आफ्नो समस्या पहिचान गर्ने, त्यो समस्या पहिचान गरेर अनि चुरो मुख्य समस्यालाई चाहिँ लिस्ट आउट गर्ने। यो चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा हो। यति जानिसकेपछि अनि आफूले आफूलाई मिलाउनलाई सजिलो हुन्छ, आफूले आफूलाई मिलाउनलाई सजिलो हुन्छ, आफूले आफूलाई मिलाउनलाई अनि निको बनाउनलाई, आफूलाई सजिलो बनाउनलाई, समाधानका लागि तयारी गर्नलाई, त्यसको लागि रणनीतिहरू तयार गर्नलाई, त्यसको लागि टिप्सहरू लिनलाई, उस्तै पऱ्यो भने औषधि चलाउनलाई अनि सहज हुन्छ क्या। नत्र रण भुल्नमा परेको छ त्यो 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 कुहिरोमा हराएको काग जस्तो गुटुङ टुङ कहाँ जान्छ, माथि जाँदा नि भेट्दैन ठाउँ, तल आउँदा नि भेट्दैन, जहाँ कहीँ गएर भेट्दैन, अनि छटपटेर बसिराखेको हुन्छ, ठाउँ नभेटाएर हो नि त। त्यो चेतना, त्यो ज्ञान, त्यो टेक्निकहरू फलो गर्न नजानेर, साथ नपाएर हो भनेर बुझ्नु है। पहिलो दिन भनेको मतलब पहिलो सेसन 2-4 दिन चाहिँ तपाईँहरूले यो फलो गर्ने, ठिक छ।